नमस्ते दर्शकवृन्द, युट्युब च्यानल इन्फो खबर तपाईँ हेर्दै हुनुहुन्छ। हामीलाई तपाईँले फेसबुकमा पनि भेटाउन सक्नुहुन्छ। देश बनाउन एकजुट हौँ। आज हामी तपाईँलाई मलेसियामा धुर्मुस र सुन्तलीले कति रकम जम्मा गरे, रङ्गशाला बनाउनको लागि मलेसिया प्रस्थान भएको केही दिन मात्रै भएको छ र त्यसको बारेमा पनि विभिन्न टीका टिप्पणीहरू पनि आइरहेका थिए, तर त्यसको बावजुद पनि तिनीहरू मलेसियाबाट लगभग लगभग 35 लाख जति सङ्कलन गरेका छन्। दर्शकवृन्द, भिडियोलाई अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। मलेसियाको तीन ठुला सहरमा तिनीहरूले रकम सङ्कलन गरेका थिए, जसमध्ये क्वालालम्पुर, जोहोरबारू र पेनाङमा गरिएको कार्यक्रम। उक्त कार्यक्रममा सम्पूर्ण नेपालीहरूले त्यहाँ उपस्थित हुनुभएका दाजुभाइहरूले स्वतस्फूर्त रूपमा आर्थिक सहयोग गर्नुभएको थियो। कार्यक्रमबाटै 20,71,000 रुपैयाँ स्टेडियम निर्माण अभियानलाई सहयोग गरेका थिए भने आयोजक सिटी एक्सप्रेसले 15 लाख थपिदिएको जानकारी उनले गराएका हुन्। मलेसियाबाट उठेको सहयोगबाट धुर्मुस र सुन्तली निकै नै खुसी भएका छन्। पक्कै पनि यो खुसीको कुरा हो, किनकि अलिकति भए पनि देशको लागि तिनीहरूले सहयोग गरेका छन्, एकदमै राम्रो पक्ष हो। मलेसियाबाट उठेको सहयोगबाट धुर्मुस र सुन्तली निकै नै खुसी भएका छन्। पक्कै पनि यो खुसीको कुरा हो, किनकि अलिकति भए पनि देशको लागि तिनीहरूले सहयोग गरेका छन्, एकदमै राम्रो पक्ष हो। धुर्मुस सुन्तलीले अझै थप उत्साहित भएको बताएका छन्। क्रिकेट रङ्गशाला निर्माणको लागि विदेशमा रहेका नेपालीको ठूलो आँट र हिम्मतबाट उनीहरू निकै नै खुसी बनेका छन्। दर्शकवृन्द, आजको लागि यो भिडियो यति नै। कस्तो लाग्यो तपाईँको प्रतिक्रिया दिनुहोला र भिडियोलाई सक्दो सेयर गर्नुहोला। धुर्मुस र सुन्तलीले लगभग लगभग 35,71,000 मलेसियाबाट मात्र सङ्कलन गरेका छन्। यस्ता कैयौँ देशहरू छन्, नेपाली दाजुभाइहरू बस्नुहुन्छ र त्यहाँ गएर धुर्मुस र सुन्तली अझै रकम सङ्कलन गर्ने र आफ्नो देशमा आएर मजाको स्टेडियम बनाउने घोषणा गरेका छन्। यसको अवधि 2 वर्ष मात्र छ र 2 वर्षपछि हामीले विश्वको नमुनाको रूपमा रहेको स्टेडियम पाउनेछौँ। 3 अर्ब लगानीमा बन्न गइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशालाको लागि मलेसियाबाट 35,71,000 जति रकम सङ्कलन भएको छ। दर्शकवृन्द, आजको लागि यो भिडियो यति नै। तपाईँको विचार कमेन्ट गर्न सक्नुहुन्छ र YouTube channel info Khabar, Facebook page देश बनाउन एकजुट हौँ लाइक गर्न नबिर्सनुहोला।